Hello everyone, good morning. आजको बिहानी अर्ली इन the मर्निङको वेदर चाहिँ यस्तो छ, रङ्गी चङ्गी। ल, अब दिनमा चाहिँ के कसो हुने हो, अहिले चाहिँ फिलहाल यस्तो छ। ल, अब चाहिँ म चाहिँ मर्निङ वक निस्किने यता। ल, आज मेरो छुट्टीको दिन चाहिँ यहाँ सयपत्री ल्याएको छु। एक लट चाहिँ रोपिसकेको छु मैले, 10-12वटा, यो चाहिँ 20वटा छ। र हिजो दुईवटा तिनवटा चाहिँ रोपेँ र अहिले चाहिँ यहाँनिर ल्याइराखेको छु। अब म यहाँ रोप्ने काम गर्दैछु। अब यहाँ मल फिटेँ मजाले, गाईको मल र यो गाईको मल र यसमा गनेउलाको मल पनि हालेको छु। अब मैले फर्स्ट हाल्दैछु यो सयपत्रीमा। अरू फुल चाहिँ मेरोमा त्यति हुँदैन, कमिला लागेर सबै गयो। अब म स्टार्ट गरेको यहाँनिर सबै। दाजु, काम खुल्यो मेरो। हजुर, खाँदै गर्नु। किन तपाईँले मेरो खाएको भिडियो हेर्दैछ? खाएको भिडियो हेर्छ तपाईँले? भोलि पर्सि पिरिरी फुलेको तपाईँले देख्छ नि। सिसा चाहिँ अलिक ठुलो भएको जस्तो लाग्यो। यो एउटा सयपत्री हो, एउटाको चाहिँ मलाई नाम याद छैन। यो अब थर्सडे सोध्नुपर्छ बहिनीलाई माथि गएर। यो खै अब यो दिवालीमा फुल्छ कि? अस्तिको त फुल्छ होला है, अब यो त अलिक ढिलो भयो जस्तो लाग्दैछ, हेरौँ अब। हाइब्रिडवालै हो नि यो, के गर्नु, अरू फुल त मरेर। सिसा अलिक बडा बडा भएछ नि, ठुलो खालको सिसा भएछ। अलिकति सानो ल्याउनु पर्छ सयपत्रीको लागि त। गनेउला, अर्थवर्म, गनेउलाको मल र गाईको मल, अन्त यसमा यो गार्डनिङ सोइल। ए, यहीँ म्याडमले त तोरीको साग ल्याएन? तोरीको साग हिजो अस्ति त मलाई नदेखाइ लानुभएछ त। अफिसमा ल्याउनु भएन रहेछ त, यतापट्टि केटीहरूलाई दिएछ। ल, मैले चाहिँ यतिमा मात्रै रोपेँ आज। र यो फुलको नाम चाहिँ याद भएन। यो पाँचवटा पठाएको रहेछ बहिनीले, 1, 2, 3, यहाँनिर छ चारवटा। मैले हिजो रोपेको माथि राखेको छु दुईवटा, पाँचवटा रोपेको। यसको चाहिँ नामै याद भएन गाइस। र यसमा चाहिँ मैले दुई दुईवटा हालेको छु, किनभने यो मेरो एकजना साथीले पठाइदिएको त यत्रो ठुलो ठुलो रहेछ। खास चाहिँ अब सयपत्री यतिमा ठिकै हुन्थ्यो प्लास्टिकमा, यो चाहिँ एकदमै डबल डबल लगाइदिएको छु। र म भोलि फेरि यिनीहरूलाई सार्नेछु। र यो चाहिँ कस्तो फुल्छ, अब यसको नाम के हो हजुरहरूलाई देखाउँदै जानेछु फुलेपछि। र आज चाहिँ यति मात्रै रोपेँ, अझै छ सयपत्री रोप्नु, किनभने एकदमै बेसी यत्रो ठुलो ठुलो प्लास्टिकमा त मल पनि बेसी जाँदो रहेछ हो। त्यसले गर्दा चाहिँ अहिले यतिमै राखेँ। अब भोलि पर्सि फुलेपछि देखाउनेछु। अब यिनीहरू चाहिँ सानो प्लास्टिक ल्याएर सार्नेछु। अहिले चाहिँ दुई दुईवटा लगाइदिएको छु। ल साथीभाइ हो, मैले रोपेको जो अगाडि हजुरहरूले अगस्त 30 तारिक रोप्दै गरेको हजुरहरूलाई यसै भिडियोमा जोडेको छु। र मेरो चाहिँ अहिले बाहिर भ्लगिङहरू केही गर्नु पाएको छुइनँ, मुखबाङ पनि छैन बिमारी भएर। र मैले चाहिँ यहीँ घरको वरिपरिको आफूले गरेको है कामहरूको फुलहरूको भिडियो सुट गरिराखेको छु। र अहिलेसम्म यो फुलको नाम चाहिँ मलाई याद भएन है, हजुरहरूलाई थाहा भयो भने हजुरहरूले कमेन्ट गर्नु सक्नुहुन्छ। र यो चाहिँ यहाँनिर निस्किँदैछ, यो ल्याएर मैले रोपेको है, हजुरहरूलाई यो रोप्दै गरेको भिडियो पनि मैले यसैमा जोडेको छु। र हजुरहरूलाई कसलाई यो नाम थाहा छ कमेन्ट गरिदिनु होला।
र मैले चाहिँ यो 5वटा रोपेकोमा 3टा चाहिँ मैले यो एकदमै सप्रेको थिएन, ऊ पर सयपत्रीसँग राखेको छ, हेर्दै जाउँ, हजुरहरूलाई देखाउँदै जानेछु त्यहाँनिर लगेर। ल बिमारी भएको थियो यो चाहिँ, एकदमै रोग लागेको थियो, तर मैले यहाँ साइडमा राखिदिँदाखेरि चाहिँ राम्रै आएछ। दुईवटा चाहिँ एकदमै राम्रो भएको छ, अझै 3टा छ। र सयपत्री चाहिँ यस्तो भएको छ है, कोपीलाई एकदमै राम्रो लागेको छ। रुपीले चाहिँ राख्छ कि राख्दैन, किनभने यो येल्लो कलरको फुल चाहिँ सयपत्री फुल चाहिँ उसले रुपीले खेद्दो गर्छ गाइस, एकदमै मनपर्छ, सबै ढुटो बनाउँछ होला। यसलाई म अब के कसरी चाहिँ राखौँ भनेर सोच्दैछु। गोदावरी पनि एकदमै राम्रो भएको छ। कुन कलरको यो चाहिँ मैले बिर्सेँ, म आफै यो बनाएको। कोपिला लाग्दै यो मरिसकेको थियो यतापट्टि चाहिँ, यिनीहरू पनि आए सप्रियो यहाँनिर, एकदमै राम्रो भएको छ। यो चाहिँ फर्स्ट लटको, यसै भिडियोमा जोडेको छु अगाडि मलहरू रोप्दै गरेको। र सेकेन्ड लटको चाहिँ यहाँनिर छ यी। अब यिनीहरूलाई चाहिँ सबै म माथि सार्छु। र यहाँनिर चाहिँ एक एकवटा साग चाहिँ हुन्छ सालै पछि, यस्तो दामी भएको छ। यो चाहिँ किचन वेस्ट मल लगाउँछु, त्यसले गर्दा एकदमै राम्रो हुन्छ। एउटै बोट छ कि यहाँनिर त धेरै अगाडिको भिडियोमा पनि हजुरहरूलाई देखाएको थिएँ। कतिजना भ्युवर्सहरूले त यहाँको मेरो गमलाको साग देखिसक्नु भएको छ। यो चाहिँ अब यो वर्षको यस्तो ठुल्ठुलो हुन्छ एउटै बोट। यो चाहिँ किचन वेस्ट मलहरूकोबाट बनिएको मलहरू लगाउँछु यहाँनिर। यिनीहरू चाहिँ यो लास्टको अस्ति टिपेन मैले, अब खसीको मासु खाएर पुरै डाइरिया भएको थियो मलाई चाहिँ, भिडियो पनि लगाएको छुइनँ। अब यो यहाँनिर अब यो पहेँलो भएकोहरू अब यिनीहरू सबै मलै हुन्छ। ल डल्ले खोर्सानी चाहिँ कसले टिपेछ, थुप्रै पाकेको थियो। यहाँको त मैले अस्ति भर्खर टिपेको हजुरहरूलाई देखाइसकेको छु, फेरि पनि टिपेको। एउटा बोट छ कि यति बेसी फल्छ, यति बेसी फुल लागेको छ। फेरि 10-12वटा पाकिरहेको थियो, टिपेछ। यहाँ चारवटा मात्रै पाएँ मैले टिपेँ। ल यहाँनिर त्यही पटमा फेरि यहाँ टमाटर पनि मजाले भएको छ। ल भाँची पनि गयो। अब यो टमाटर पनि फल्छ या फल्दैन, फुल चाहिँ खेलिरहेछ, फलेपछि हजुरहरूलाई फेरि देखाउने छु। मेरो चाहिँ यो एउटा गमलामा सबै कुरो इमर्जेन्सीमा कस्तो दामी साग छ। र यहाँ मैले दुईवटा पनि लगाएको छु। यो चाहिँ अलिक राम्रो भ्यू परेन रहेछ। यो चाहिँ मजाले सप्रेको छ होइन, यो त अस्ति मरिसकेको थियो, मजाले आएछ, पछाडि राखिदिएको थिएँ। यहाँ पनि छ एउटा यतानिर, भनेपछि एउटा मात्रै बिग्रेछ मेरो। म त पाँचवटामा एउटा चाहिँ सानो मर्नु आँटेको छ, तर पनि त्यो सप्रिने रहेछ। मैले यो सयपत्रीको पछाडि राखिदिएकोले गर्दा सप्रिँदै रहेछ। अब फुल्दा कतिको राम्रो देख्छ हजुरहरूलाई देखाउँदै जानेछु। र आजको मेरो सयपत्रीको यो रोपेको मलदेखिको रोपेको सम्मको भिडियो हजुरहरूलाई कस्तो लाग्यो है, जस्तोको तस्तै कमेन्ट गरिदिनु होला। र म बिमारी भएको कारणले गर्दा मुकबाङ भिडियो ल्याउनु सकिनँ र भन्दै आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो जस्तोको तस्तै कमेन्ट गरिदिनु भन्दै आजको मेरो भिडियो यहाँ नै राख्न चाहन्छु। हजुरहरूलाई मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्दै आशा राख्दै आजको भिडियो म यहाँ नै राखेँ। Bye bye. ल आजको नामथाङको वेदर चाहिँ यस्तो छ, रातभरि पानी परेर अघि एकछिन बिहानै चाहिँ दिन खुलेको थियो, बिहान मर्निङ चाहिँ एकदमै राम्रो भएको थियो, अहिले चाहिँ यस्तो छ है।